सातवटा सेतो घोडा राख्नुको महत्त्व के छ त्यो बताइदिनु न।
अब यो सातवटा घोडाको महत्त्व यी सबै हावा कुरा हुन्।
ए
यी मेरो चाहिँ यो बर्थडेमा एउटाले गिफ्ट दिएको थियो र एकजना साथीले त्यो गिफ्ट कता राख्ने भन्दा किन कसलाई दिनु, उपहार जस्तो कुरा हो, कसलाई दिनु त, मलाई दिएको कुरो अरूलाई दिने कुरो हुँदैन भनेर राखेको।
अँ
यो सातवटा घोडा भने पछाडि आएका कुरा हुन्। अब तपाईँले घरमा शान्ति दिएको, अब सत्य त यो अगाडि यस्तो कुरा होइन, यो वास्तु नै मिलेको हुँदैन।
यसमा केही सत्यता छैन?
उत्तरतिर टोयलेट हुन्छ, सातवटा घोडा राखे पनि, यहाँ माताको फोटै राखे पनि, पशुपतिनाथको मन्दिर सबै यहाँ पिक्चरै ल्याए पनि यहाँ कहाँनिर हुन्छ र सबै कुरा मिलेको हुँदैन। 3 आना 2 आना जग्गामा 4 आना जग्गामा त्यो मिल्दैन। अब तपाईँले सातवटा घोडा यो चाहिँ भित्र मान्छे आओस् वारवारी, यो टाँसिकन चाहिँ मलाई राम्रो भएको छैन क्या।
ए
मैले चाहिँ विचार गरेको होइन। म पहिला एकदम थाम्नै नसक्ने मान्छे हेर्न सक्थेँ, अहिले दुईजना हेर्दा मेरो कम्मर दुख्छ क्या। मैले यो भर्खर कति भएर राखेको, मलाई यो मन त परेको छैन। कतै लगेर सजाउन पनि सकिन्छ, तर अब राख्नेले राखेका छन्। त्यो चाहिँ नि हल्लाको पछि लाग्यो क्या, राम्रो अरे भनेपछि फेक कुरालाई पनि पछि लाग्नुभयो। अहिले तपाईँलाई म एउटा भिडियो एउटा भोइस सुनाउँछु, सुनेर जानु होला तपाईँहरू, एउटा काम लाग्छ एउटा मान्छेको, विशेष कुरा पनि छ। अनि तपाईँले अब घरमा राम्रो गराउन चाहिँ एउटा काम गर्न सक्नुहुन्छ।
भन्नुहोस् न।
मृत्यु भएका मान्छेको फोटो चाहिँ दक्षिणमा उत्तर फर्काएर, अनि जिउँदा मान्छेको भगवानको चाहिँ उत्तर र पूर्वमा राख्नुभयो भने तपाईँको घरमा राम्रो भयो। अब डकुमेन्ट्सहरू, सर्टिफिकेटहरू, प्रमाणपत्रहरू दक्षिणमा उत्तर फर्काएर राख्नु, दक्षिणमा चाहिँ उत्तर फर्के फेस होस् मरेका मान्छेको राख्नु, चुइने भाँडाहरू घरमा नराख्नु, यो पहिला पनि भनेको छ। अनि घरमा चाहिँ जङ्गलहरूको ठुल्ठुला रुखहरूको पिक्चर ठुलो बनाएर तपाईँले राख्नु, त्यो राख्नु। मरेका मान्छेहरू हार्दिक श्रद्धाञ्जली भएका पत्रिकाहरू घरमा छन् फालिदिनु, ती मान्छे नराख्नु। मरेका पितृ लगभग गाडी दुर्घटना, प्लेनबाट दुर्घटना, कुकुरले टोकेर दुर्घटना, सर्पले टोकेर दुर्घटना, हात्तीले किल्चेर अथवा टोकेर खाएर के हो दुर्घटना, अथवा चाहिँ तपाईँको अकालमा जो मर्छ झुन्डिएर त्यस्ताको फोटो चाहिँ भरिसक राख्दै नराख्नु।
कुनै दिशामा पनि नराख्ने?
झुन्डेर मर्नेको कसैकोमा कहीँ कतै पनि तपाईँहरूले त्यसलाई चाहिँ औँसीको दिन पारेर, तिथिको दिन पारेर बगाइदिनु होला।
माताजी एउटा यस्तै एउटा सुन्नु न।
पहेँलो लुगामा बस। यो अकालमा राखेको मरेका चाहिँ घरमा तपाईँले मन्दिरै बनाएर राख्नु, तपाईँको घर नरक हुँदै जान्छ।
ए त्यो एउटा फोटो आइरहेको थियो, पर्खनु न दाइ, म एकछिन सक्छु अनि सोध्नु होला।
अनि केही रोग
त्यो एउटा जुन चाहिँ घरमै चाहिँ श्रीमती मरेर श्रीमतीको मूर्ति नै बनाएर राखेको भिडियो पनि एकदम सामाजिक सञ्जालमा थियो। त्यो मूर्तिले के असर गर्छ कि गर्दैन माताजी?
मरेको मान्छेको च्यानघारी त टाढै हुन्छ नि, होइन? अब च्यानघारी र भगवान् लक्ष्मीको वास त घरमा हुँदैन नि, एकै ठाउँमा त राख्न सकिँदैन नि। मायाले राख्नुभयो, उहाँ आफ्नो ठाउँमा छ, तर वास्तविक राख्ने होइन। उहाँले जे राख्दै हुनुहुन्छ उहाँले माया प्रेम गरेर आस्थाले राखिदिनु भयो, कुनै आफ्नो जग्गामा राख्न सक्नुहुन्थ्यो, सबैले दर्शन गर्थे, तर घरैमा उहाँले भक्तिभावले पूजा गर्नुभयो, त्यो एउटा माया देखाउनु भयो, त्यो उहाँको इच्छाले गर्नुभयो, उहाँलाई थाहा नहुन सक्छ, तर त्यो उहाँले लगभग उहाँको घर परिवारमा, सन्तानमा, उहाँको शरीरमा शान्ति ल्याउनको लागि उहाँले त्यो नराख्दा राम्रो हो।
असर गर्छ, वास्तुमा असर गर्छ, के गर्छ माताजी?
मजाले पितृ र भगवान् घर कहाँ एकै ठाउँमा बस्छन् त, बुझ्नु न तपाईँ आफै। त्यसमा पनि उहाँ त अब उमेर पुगेर मर्नु भएको होइन, कुनै रोगले मर्नुभएको होला सायद, अथवा अल्प आयुमा मर्नुभयो अकालमा।
अल्पायुमा।
अब हाम्रो मिडिया मार्फत कुनै भक्तहरूले एउटा दुईवटा क्वेसन मलाई चाहिँ मिडियामै छोड्नु भएको थियो। पितृको फोटो कहाँनिर राख्ने, भगवान्को फोटो कहाँनिर राख्ने, अनि पितृलाई जल चाहिँ कति बेला चढाउने भन्ने कुराहरू पनि छ। यो कुरा पनि थोरै दर्शाइदिनुहोस् न।
हजुर, अघि नै मैले बताइसकेँ, पितृलाई दक्षिण दिशामा अब पूजा गर्नुभन्दा अगाडि पितृलाई जल दिनुभयो भने पहिलो नम्बरमा त अकालमा मरेका पितृलाई होइन नि, फेरि कालले मरेका पितृहरूको फोटो चाहिँ सुरुमै जल दिने, चढाउने, सेतो दुबो, सेतो फुल पानी राखेर फोटो राखेर गर्ने।
हो, यो बताइदिनुहोस्। भगवान्लाई भन्दा पहिला पितृलाई चढाउने हो?
तर कतिपय गुरु, अस्ति मैले एउटा मेरै यो भिडियो हेरेर पनि होला, मलाई मान्छेले पठायो त्यो भिडियो, एकजना गुरु चर्चितमा भागवत भन्ने गुरुले चाहिँ पहिला पूजा भगवानको गर्नुहोस् अनि पितृको भन्नुभएछ। पहिलो नम्बरमा त भगवान् हामीले देखा पनि होइन, हुन चाहिँ होइन, सुनेको न हो। भगवान् त रवि लामिछानेलाई नि शिव भगवान् बनाए त अस्ति, भगवान् त राम्रो काम गर्ने सबैलाई बनाउँदा रहेछन् भन्ने पनि त होइन नि, नराम्रो काम गर्नेलाई नि बनाउँदा रहेछन् भन्ने कुरो हो।
आस्था।
देखेको कसैले छैन। आफ्नो हजुरबा त तपाईँले देखिया हो नि त, हजुरआमा त देखिया हो नि त, बाउ त देखिया हो नि त।
हो।
त्यसैले पहिला पितृ नै भन्छु है म चाहिँ, मेरो हकमा। अब मेरो उल्टो छ, म जान्दिनँ, मेरो कुरामा त्यही हो। अब म चाहिँ पितृलाई यसो सम्झिन्छु सर। र अब मेरो त एक त बिहान 3 बजी सुत्ने हो, अब ढिलो उठी घाम झुल्किसकेको हुन्छ, त्यो त्यतातिर लागिँदैन, सम्झिनु।
अझ स्पष्ट पारिदिनु कि जल चढाउँदा के के चढाउने रे माताजी?
सेतो फुल, दुबो, दुध चढाउने, पानीले जल दिने, अनि बत्ती यसो बालिदिनुहोस् न।
पितृलाई चढाउनु।
त्यो सबै कुरा दुध हुनसक्छ, सम्भव छैन, दुबो हुनसक्छ, सेतो फुल हुनसक्छ, सम्भव छैन। राखेर यसो जे छ त्यही, अनि धुपहरू बालिदिनुहोस्, बातेको धुप बाल्नु। अब अगर धुपको अस्ति मैले उहाँ मन्दिरमा गएर त्यो भिडियो एउटा भाइरल भएछ, त्यो वज्रयोगिनी मन्दिरमा त्यहाँ धुप थियो यसो बालेर मन्दिरमा चाहिँ बाल्न मिलो, पितृहरूको नाममा सम्झेर। त्यो चाहिँ फेरि तान्त्रिक रहेछ, पितृहरूको लागि पनि स्पेसल सम्झिने ठाउँ रहेछ त्यो वज्रयोगिनी मन्दिर। अनि तपाईँको घरमा चाहिँ त्यो धुप बाल्नु भने त्यसको सेन्टले क्यान्सर हुने, अलिकति धुपहरू बाल्दाखेरि असर हुने, सुर्ती खाएभन्दा परतिर फोक्सो सम्बन्धी समस्या हुने भनेर हो। र त्यो सिन्के बत्ती चाहिँ धुप चाहिँ त्यो जुन बाँसको बनेको छ त्यसलाई चाहिँ घरभित्र नबालिदिँदा राम्रो हो। तपाईँहरूले भरिसक मान्नुहुन्छ भने, तर मान्छे जलाउँदा पनि त्यही थोक पारेर सल्काउँदो रहेछ लास्टमा होइन। बाटेको बातीहरू, आफूले काटेको बातीहरू बालिदिनु होला, सक्नुहुन्छ।
म थोरै स्वास्थ्य सम्बन्धी कुरा जोड्छु। के छ हजुर बिहान?